नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे आज भने हामी हाम्रो अफिसियल फेसबुकबाट तपाईँको प्रश्न लिनेछौँ। त्यहाँ तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सरकारमा सहभागी भएको 19 महिनापछि समाजवादी पार्टीले हिजो सरकार छोडेको छ। यो बीचमा सरकार र समाजवादी पार्टी बीच केही तालमेल नभए पनि सो पार्टीले सरकारबाट बहिर्गमनको मुख्य कारण संविधान संशोधनको मुद्दामा सरकारले देखाएको उदासीनता भनेको छ। हामीले समाजवादी पार्टी सरकारमा सहभागी हुँदै गर्दा उपप्रधानमन्त्रीका रूपमा सरकारमा सहभागी उपेन्द्र यादवलाई केपी ओलीको अडान कायमै रहँदा तपाईहरू सरकारमा सहभागी हुँदा एजेन्डा सम्बोधनको सम्भावनाका विषय पनि अवगत गराएका थियौं, तर अहिले ती सम्भावना सकिएको दाबी सहित समाजवादी सरकारबाट बाहिरिएको छ। आज हामी सरकारबाट पार्टीको बहिर्गमन, भोलिको रणनीति तथा अबको बाटोका विषयमा समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, शुभ प्रभात।
सरकारमा तपाईहरूको सहभागिता र बहिर्गमनको अवस्था उही रह्यो। आफ्ना एजेन्डा स्थापित गराउन तपाईहरूको दबाव नपुगेको हो कि सरकारले नचाहेको?
हाम्रो दबाब नपुगेको भन्नुभन्दा सरकारले यस विषयमा गम्भीरतापूर्वक नलिएको हामीले ठहर गरेका छौँ। यो नेपाली जनताले पनि देखिरहेकै कुरा हो कि हामीले संविधान संशोधन लगायतका हाम्रा आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरू सम्बोधन गर्ने सहमति भएपछि मात्रै हामी सरकारमा गएका थियौँ र त्यसको पनि एउटा भित्री अन्डरस्ट्यान्डिङ, एउटा क्यालेन्डर पनि थियो होइन। त्यो क्यालेन्डर कस्तो थियो भन्दाखेरि हामी 2075 साल ज्येष्ठ 14 गते सरकारमा सामेल भएका थियौँ र त्यो चाहिँ बर्खे अधिवेशनको प्रारम्भ भइरहेको अवस्था थियो र त्यहाँ के कुरा भएको थियो भने नीति र कार्यक्रमहरू आउन बाँकी नै थिए त्यति बेला कुराकानी गरेको बखत र त्यति बेला चाहिँ अब जेष्ठ 15 गते नीति र कार्यक्रम पनि आयो र त्यस पश्चात सरकारले गर्नुपर्ने जुन कामहरू थिए, खास गरी आन्दोलनमा भएका घाइतेहरू, त्यस्तै अब उनीहरूलाई क्षतिपूर्ति दिने लगायतका विविध हुन्छ नि, अब शहीद घोषणाका कुराहरू थिए। त्यस्तै चाहिँ आन्दोलनको क्रममा चाहिँ शहीद भएकाहरूलाई शहीद घोषणा गर्ने जस्ता विविध कुराहरू जुन सरकारले नै गर्न सक्दछ, ती कुराहरू चाहिँ यो बर्खे अधिवेशनभित्रै सकेर त्यसपछि हिउँदे अधिवेशन आउँछ र हिउँदे अधिवेशनमा फागुन महिनाभित्र चाहिँ वर्तमान एकात्मक कानुनहरू, त्यति बेलाको एकात्मक कानुन जुन चाहिँ सङ्घीय कानुनको रूपमा चाहिँ रूपान्तरण भइसकेका थिएन, त्यस्तो पनि लगभग 300वटा कानुनहरू बनाउनु पर्ने थियो र त्यो अवस्थामा हामीले चाहिँ भन्यौँ कि त्यो कानुन पनि सबै सङ्घीय शासन व्यवस्था अनुकूल बनाउनु पर्ने छ। अब त्यो दोस्रो फेजमा गर्ने र त्यस पश्चात चाहिँ संविधान संशोधनको लागि अगाडि बढ्ने भन्ने भएकोले यो दुईटा काम सकिएपछि हामीले प्रधानमन्त्रीज्यू र नेकपा सम्बद्ध सबै नेताहरू, पुष्पकमल दाहाल लगायतका नेताहरू पनि उपस्थित हुनुहुन्थ्यो। हामीले अब संविधान संशोधनको बेला भयो भनेर एउटा स्मरण पत्र पनि दियौँ र त्यो स्मरण पत्र दिइसकेपछि उहाँहरूले हामी पार्टीमा छलफल गरेर अब कार्यदल गठन गरेर संविधान संशोधनको गृह कार्य गर्ने सन्दर्भमा तपाईँहरूले जवाफ दिन्छौँ भनेको त्यो दिन आउँदै आएन र उहाँहरूले कहिले प्रधानमन्त्रीज्यू बिरामी भएको बहानामा, कहिले चाहिँ के बहाना गर्दै त्यसलाई चाहिँ टाल्दै आउनुभयो। त्यसले गर्दाखेरि समस्या सुरु भयो र यो समस्याहरू सुरु भई जाँदाखेरि हामीले अन्तिम रूपमा पनि उहाँहरूलाई पटक पटक सडकमा पनि अब हामीले ती कुराहरू उठाएकै थियौँ। संसदभित्र पनि हामीले जोरदार रूपमा संविधान संशोधनका कुराहरू उठायौँ र मन्त्री परिषदमा पनि उठायौँ र त्यसको परिणामस्वरूप मन्त्री परिषदभित्रै भएको सङ्घर्षको उत्कर्षको रूपमा चाहिँ उहाँहरूले हामीसँग कुनै सरसल्लाह समेत नगरी, होइन, संयुक्त सरकारको एउटा मूल्य र मान्यता हुन्छ, कोलिसन कल्चर हुन्छ, त्यसलाई समेत व्यवस्था गरी मन्त्री परिषद पुनर्गठन गरेर हाम्रो राज्य मन्त्रीलाई हटाइदिने, उप प्रधानमन्त्रीलाई पनि सरसल्लाह नगरिकन मन्त्रालय फेरिदिने, अनि स्वास्थ्य यो सहरी विकास मन्त्रालयमा पनि राज्य मन्त्री राखिदिने जस्ता कामहरू भए। यो भए तापनि हामीले चाहिँ अब संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार भएकाले र हाम्रो मुख्य एजेन्डा संविधान संशोधन नै भएको हुँदा हामीले कानुन मन्त्रालयलाई एउटा तालुकदार मन्त्रालयको रूपमा अब हामी चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउँछौँ भनेर हामी सरकारमा चाहिँ रहिरह्यौँ। र यही पुस 7 गते होइन हामीले चाहिँ मन्त्री परिषदमा को बैठकमा संविधान संशोधनका लागि आवश्यक गृह कार्य गर्न संविधानविदहरू सम्मिलित भएको एउटा चाहिँ विज्ञ समिति बनाऊ र त्यसले चाहिँ पहिचान सहितको सङ्घीयता, समानुपातिक समावेशीकरण, समावेशी लोकतन्त्र, अर्थात् यसो भनौँ सङ्घीयता, समानुपातिकता र समावेशिताको मूल्य मान्यतालाई अगाडि बढाउन र वर्तमान संविधानमा भएका अन्तर्विरोधहरूलाई हल गर्नका लागि र यसलाई चाहिँ अझ अग्रगामी परिवर्तन गर्ने र सबैको अपनत्व होइन, अधिकांश जनताको वा अधिकतम राजनीतिक दलहरूको स्वीकार्यता होस् भन्नका लागि चाहिँ एउटा समितिको माध्यमबाट गृह कार्य गरौँ र त्यसपछि चाहिँ हामीले संविधान संशोधनको प्रस्ताव अगाडि बढाउँ भनेर हामीले एउटा कार्यदल गठनको प्रस्ताव राख्यौँ। त्यो पनि प्रधानमन्त्रीज्यूबाट ठाडै अस्वीकार गरिएको मात्र होइन कि त्यसको आवश्यकता र औचित्यतै नभएको र सबैसँग चाहिँ सरसल्लाह गर्न बाँकी भन्ने टाइपबाट चाहिँ कुरा गर्नुभयो र सहमतिलाई एकतर्फी रूपमा तोडेको हामीले महसुस गऱ्यौँ र त्यस्तो स्थितिमा हामी सरकारमा रहिरहन नहुने हामीले निष्कर्ष निकालेर अहिले अहिले चाहिँ हामीले
तर सहअध्यक्षज्यू, यो अवस्था आउँछ भन्ने त तपाईँहरू सरकारमा जाँदै गर्दा पनि त थाहा थियो नि तपाईँहरूलाई।
राजीनामा गर्ने स्थिति भयो। हजुर, यो अवस्था आउँदै गर्छ भन्ने कुरा भन्दा पनि हामीले त्यति बेला सङ्घर्षको रूपमै सरकारमा गएका थियौँ। त्यसैले पटक पटक सत्तारूढ दलहरूभित्र खास गरी नेकपा र समाजवादी पार्टी बिचमा केही कन्ट्राडिक्सनहरू उत्पन्न हुन्थ्यो र उहाँहरूले के भन्नुहुन्थ्यो भने नेपाली कङ्ग्रेस भन्दा पनि तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो भयो, तपाईँहरूको प्रस्तुति, तपाईँहरूको सबै कुराहरू भने। अनि हामीले पनि भनेका थियौँ कि नेकपा एमाले र नेपाली कङ्ग्रेस होइन, मूलत यी दुईटा पार्टीहरू मिलेर नै पहिलो संविधान सभामा पनि अगाडि बढेकै थिए र दोस्रो संविधान सभासम्म आइपुग्दा नेकपा माओवादी केन्द्रलाई पनि त्यही दिशामा उहाँहरूले तान्नुभयो र चाहिँ यो संविधान जारी भयो। त्यसले गर्दाखेरि उहाँहरू वैचारिक रूपमा फरक भए तापनि त्यो महाभारतमा जरासन्ध भन्ने हुन्छ नि होइन, जरा भन्ने राक्षसले सन्धि गरिदिएर मिलाइदिएर एउटा एकजना राक्षस जन्मे जस्तो गरी अब यिनीहरू चाहिँ वैचारिक रूपमा चाहिँ जरासन्ध जस्तै नै टाँसिएको अवस्था थियो र यिनीहरूको चाहिँ वास्तवमा हिजोको रूप जस्तो पञ्चायतकालदेखि उठाउँदै आएका विषयवस्तुहरूलाई नै नयाँ रूपमा चाहिँ अगाडि बढाउने। अझ यो ट्रेन्ड चाहिँ नेकपा एमाले भित्र बढी छ के होइन, हिजोको तत्कालीन एमाले भित्र बढी छ।
अब यो राष्ट्रिय सभा निर्वाचनमा नेकपा र राजपा बीचको तालमेल पनि तपाईँहरूको बहिर्गमनको एउटा कारण मान्नेहरूको जमात पनि छ। के भन्नुहुन्छ, त्यो पनि एउटा फ्याक्टर हो तपाईँहरू सरकारबाट बाहिरिन?
त्यो चाहिँ बिल्कुल होइन। किन भन्दाखेरि जबसम्म हाम्रो बिचमा राष्ट्रिय जनता पार्टी र हामी बिचमा पार्टी एकता हुँदैन। अहिले मैले यो प्रसङ्ग किन उल्लेख गरेँ भने हाम्रो पार्टी एकताको लागि पनि पटक पटक वार्ता भएको थियो होइन, र अब अहिले पनि त्यो जारी नै छ। अहिले केही दिन भयो अहिले भएको छैन, तर चाहिँ त्यो एकताको प्रक्रिया जीवन्त नै छ। र यस्तो स्थितिमा जबसम्म पार्टी एकता हुँदैन तबसम्म कुनै पनि पार्टीसँग सहकार्य गर्ने उहाँहरूको अधिकार हो र यसमा हामीले कुनै चाहिँ आलोचना गर्नुपर्ने, गुनासो गर्नुपर्ने वा तिमीहरूसँग अधिकार छैन भन्नुपर्ने त्यस्तो कुनै पनि कुराहरू छैन। उहाँहरूले जोसँग चाहिँ चाहनुहुन्छ त्योसँग सहकार्य गर्न सक्नुहुन्छ र राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा सीमित भएर त्यसैमा केन्द्रित भएर उहाँहरूले गर्नुभएको हो। तर पार्टी एकता वार्ता त हामीसँग जारी नै छ नि।
अब यो संविधान संशोधनका लागि कार्यदल बनाउने सहितको प्रस्ताव 7 गतेको मन्त्री परिषद बैठकमा लैजानु र प्रधानमन्त्रीले अस्वीकार गरे लगत्तै सरकार छाड्नुलाई राजनैतिक स्वार्थका रूपमा पनि व्याख्या गरिरहेका छन्। धेरैले यो राजनैतिक स्टन्टको एउटा स्वरूप हो भनेर भनिरहेका छन्। त्यस्तै हो तपाईँहरूको नियत?
अब त्यही ल्याङ्ग्वेज प्रयोग गर्नुभन्दा म के भन्न चाहन्छु भने यो सरकारको उद्गमदेखि नै, उद्गम भन्नाले 2075 साल ज्येष्ठ 14 गते होइन, त्यति बेलैदेखि हामीले चाहिँ दुई बुँदे सम्झौता गरेर गएकै हो नि। त्यो दुई बुँदे सम्झौतामा हामीले प्रष्टका साथ के भनेका थियौँ भने तत्कालीन सङ्घीय गठबन्धन वा र त्यसको नेतृत्वदायी दलको हिसाबले सङ्घीय समाजवादी फोरम नेपालले आन्दोलनको क्रममा उठाएका माग र मुद्दाहरू सम्बोधन गर्ने भन्ने ल्याङ्ग्वेज थियो र त्यसमा स्पष्टका साथ किटानीका साथ संविधान संशोधनको कुरा पनि उल्लेख गरेकै थियौँ र यस हिसाबले हामी सरकारमा गएका हौँ। हामीले त त्यति बेला पनि हाम्रो मिसनका लागि हामी सरकारमा गयौँ र त्यो मिसन पुरा गर्नका लागि हामीले धेरै अपमानको घुट्कोहरू पनि पिएका छौँ होइन, धेरै चाहिँ सुन्दर जीवनहरूले शहादत प्राप्त गरेका छन्, धेरै अङ्गभङ्ग भएका छन्। यी सबै कुराहरू हामीले चाहिँ सहेरै बसेका छौँ नि, किनभने आन्दोलनको क्रममा यस्ता कुराहरू चाहिँ भइरहेको हुन्छ र जनताले आफ्नो अधिकारका लागि सङ्घर्षहरू गरिरहेको हुन्छ। र हामीले सरकारमा जाँदैकै बखत यो कुरालाई भएको हुँदाखेरि मैले अघि पनि भने कि काङ्ग्रेस र नेकपाले मिलेर यो संविधान बनायो, त्यसकारण उहाँहरूको चाहिँ वैचारिक धरातल एकै ठाउँमा थियो। त वास्तविक प्रतिपक्ष त हामी नै हौँ नि हिजो पनि, त्यसमा सरकारमा रहँदा पनि हामी नै वास्तविक प्रतिपक्ष थियौँ र अहिले पनि वास्तविक प्रतिपक्षको रूपमा हामी छौँ।
अब के गर्नुहुन्छ सहअध्यक्षज्यू? जस्तो सरकारबाट बहिर्गमन त भयो तपाईँहरूको, एजेन्डागत रूपमा सरकारबाट छोडेर जनतालाई हामी असफल भयौँ भनेर जानुहुन्छ कि दोष अर्कातिर देखाएर पन्छिन खोज्नुहुन्छ तपाईँहरू?
हामीले दोष देखाएर जनताले दोष देख्नुपर्छ भन्ने होइन र उहाँहरूले भने जस्तो चाहिँ जनताले पत्याउँछ भन्ने पनि होइन। मुख्य कुरा त तथ्यको आधारमा सत्य पत्ता लगाउनुपर्छ होइन। तथ्यको आधारमा सत्य पत्ता लगाउनुपर्छ भन्नेपछि हामीले सुरुमै के कुराका लागि, कुन मिसनका लागि सरकारमा गयौँ भन्ने कुरा त हाम्रो चाहिँ दुई बुँदे सम्झौतामा एकदम छर्लङ्गै देखिने गरी नै लेखिएको छ र त्यसको अन्डरस्ट्यान्डिङ पनि मैले सुरुमै बताइसकेँ होइन। र अब यता चाहिँ हामीले सबैलाई जानकारीको लागि भन्नै पर्छ कि दुईटा फेजसम्म होइन, नीति र कार्यक्रम वा सरकारले सम्बोधन गर्ने तहसम्म त्यो राम्रैसँग चाहिँ हाम्रो सहमति कार्यान्वयन भएकै थिए। सङ्घीय कानुन बनाउने होइन, मौलिक हकका कानुनहरू बनाउने सम्बन्ध पनि राम्रै ढङ्गबाट सहमतिमै सबै कुराहरू भएकै थिए। तर संविधान संशोधनको कुरा आएपछि त्यो नदिने बजेले बुधबार बार्छन् भन्ने एउटा उखान जस्तै गरी होइन, यहाँ कुरा भएको छैन, त्यहाँ कुरा भएको छैन भन्ने कुराहरू गर्न थाले। र हामी त्यसरी जान पनि किन बाध्य भयौँ भने हाम्रो सङ्घीय परिषदको बैठक र हाम्रो केन्द्रीय समितिको बैठकले अन्तिम रूपमा प्रधानमन्त्री र नेकपा सम्बद्ध नेताहरूसँग वार्ता गर्ने र त्यसको आधारमा यदि सकारात्मक भए सरकारमा रहने, उहाँहरूले सकारात्मक भएन भने हामी सरकारबाट बहिर्गमन हुने भन्ने कुराको निष्कर्ष निकालेर हामीले राजनीतिक प्रतिवेदन पनि पास गर्यौँ। केन्द्रीय समितिले पनि त्यसलाई चाहिँ अनुमोदन गरिसकेकै थिए। यही कुरा हो। अब त्यसपछि हामीले सरकारसँग वार्ता गर्नको लागि पहिलो पटक 12-13 गते होइन, मङ्सिरको 12-13 चाहिँ हामीले चाहिँ समय माग्यौँ। अब त्यति बेला प्रधानमन्त्रीज्यू डायलिसिसमा भन्ने खबर आएपछि हामीले केही भनेनौँ र त्यसपछि पनि फेरि सम्पर्क गर्दा उहाँको सचिवालयका साथीहरूले हुन्छ भन्नुभएको थियो, तर चाहिँ अब प्रधानमन्त्रीज्यू चाहिँ निकै बिरामी पर्नुभयो होइन, उहाँको चाहिँ एपेन्डिसाइटिसको कुरा आयो र त्यसपछि हामीले कुर्यौँ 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 र पनि अब हाम्रा दुवैजना अध्यक्षज्यूहरू, सङ्घीय परिषदका अध्यक्षज्यूले पनि केन्द्रीय समितिका अध्यक्षज्यूले पनि समय माग्दाखेरि पनि उहाँहरूले चाहिँ समय उपलब्ध गराउनु भएन। त्यसो भइसकेपछि हामीले मन्त्री परिषदमा डाइरेक्ट प्रस्ताव लान बाध्य भयौँ होइन। उहाँहरूले कमी कमजोरी गरिराख्नु भएको छ अनि आरोप चाहिँ उहाँहरू के भन्नुहुन्छ भने तल या फलाना कुरा भएको छैन, कुरा नगरिकन यस्तो भएको छ भन्ने खालका कुराहरू गर्न खोज्नुहुन्छ।
राजेन्द्रज्यू, यहाँनिर एउटा गम्भीर प्रश्न पनि आउँछ जस्तो सबैको मनमा आइरहेको छ, राजपाले एकताका लागि सरकारबाट बाहिरिनु पर्ने शर्त राखेको थियो, तपाईँहरू बाहिरिनु पनि भएको छ हिजोबाट, तर राजपाले निर्वाचनका लागि सत्तारूढ नेकपासँग गठबन्धन बनाएको छ। यो एकता प्रक्रिया अब कसरी अगाडि बढ्छ तपाईँहरूको यो समाजवादी र राजपा बीचको?
अब त्यो राजपाले कसरी चाहिँ नीति सिद्धान्त विचारका सन्दर्भमा, सङ्गठनात्मक कामका सन्दर्भमा र भावनात्मक सन्दर्भमा होइन कसरी अगाडि बढ्छ भन्ने कुरामा पनि धेरै कुराहरू भर पर्छ। किन भन्दाखेरि अहिले विभिन्न रूपमा चाहिँ प्रेसमा कुराहरू आइरहेको अवस्था छ र हामी चाहिँ हिजो जे कुरामा उहाँहरूसँग सहमति निकट निकट पुगेका थियौँ र एकताको निकट पुग्ने अवस्थामा पुगेका थियौँ, हामी त्यसमा दृढतापूर्वक उभिएकै छौँ। अब उहाँहरूको तर्फबाट कसरी आउँछ भन्ने कुरा हेर्न बाँकी नै छ र हामीले त्यति बेला पनि उहाँहरूले सरकारको बहिर्गमनको कुरा उठाउँदाखेरि पनि हामीले स्पष्टै भन्यौँ कि सरकार भन्ने कुरा हाम्रो मिसन होइन, हाम्रो मिसन त देशमा समुन्नत सङ्घीय समाजवादको स्थापना गर्नु हो र समुन्नत सङ्घीय समाजवाद अर्थात् इङ्ग्लिसमा भन्दाखेरि इन्हान्स्ड फेडरल सोसियलिजम भनेका छौँ। र यसको अर्थ के हो भने उत्पीडनमा परेका समुदायहरूको मुक्तिका लागि सङ्घीय शासन व्यवस्थाले र श्रमजीवी वर्गको मुक्तिका लागि समाजवादले, अर्थात् छोटोमा यस्तो भन्न सकिन्छ, जातीय मुक्तिका लागि सङ्घीयता, वर्गीय मुक्तिका लागि समाजवाद, यो ध्येयका साथ हामी अग्रसर भएका छौँ। र मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषण उत्पीडन, चाहे त्यो क्षेत्रको आधारमा होस्, चाहे त्यो लिङ्गको आधारमा होस्, चाहे त्यो भाषाको आधारमा होस्, हरेक हिसाबले होइन गरिने शोषण उत्पीडनबाट मुक्त गरेर श्रमजीवी वर्गको राज्य सत्ता सृजना गर्नु नै समाजवादको ध्येय हो। त्यस हिसाबले हामीले 21औं शताब्दीको ज्ञान र चेतनामा आधारित काङ्ग्रेस र कम्युनिस्टले भनिरहेको समाजवादभन्दा भिन्न सङ्घीय शासन प्रणाली भएको समावेशी प्रकृतिको समाजवादी राज्य व्यवस्था स्थापना गर्ने हाम्रो ध्येय हो भन्ने हो।
अब त्यो तपाईँहरूको उद्देश्य ध्येय र यो जुन एउटा राजनैतिक एउटा योजना अथवा लक्ष्य एउटै भयो भने तपाईँहरू एकतामा जान्छौँ भनेर त पहिला पनि भनिरहनु भएको छ। अब यो राजनैतिक परिदृश्यका घटनाहरू जुन रूपमा अगाडि बढिरहेका छन् त्यसले चाहिँ त्यो सम्भावनालाई कतिको बलियो बनाएको छ अथवा कमजोर पारेको छ?
अब हाम्रो सोचमा भन्ने हो भने त यसले खासै असर पार्दैन, तर उहाँहरूको दृष्टिले हेर्दा, राष्ट्रिय जनता पार्टीको आँखाले हेर्दा चाहिँ यसले सकारात्मक असर पारेको हुन।
तर राजपा फेरि सरकारमा जानलाई खुट्टो उचालिरहेको भन्ने कुराहरू पनि त आएका छन् नि यसबीचमा।
उहाँहरूका लागि चाहिँ यो परीक्षाको घडी हो। यदि उहाँहरू अहिले चाहिँ हामीसँग एकताको क्रममा बहिर्गमनको कुरा उठाउने र आफू चाहिँ अहिले त्यहाँ जाने हो भने त उहाँहरूको राष्ट्रिय राजनीतिमा र राजनीतिको नैतिक धरातलमा उहाँहरूको औचित्यतै समाप्त भएर जान्छ।
राजेन्द्रज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर म थप छलफल गर्नेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रम द हेडलाइनर्समा यहाँलाई पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। राजेन्द्रज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताको प्रश्न छ हाम्रो फेसबुक पेजमा विभिन्न स्थानमा रहनुभएका श्रोताहरूले अनलाइन मार्फत सुनेर हामीलाई प्रश्न गर्नुभएको छ। सुरुवातमा श्रोताका प्रश्नतर्फै लिएर गएँ। हामीसँग 6 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। तपाईँको पार्टीका मन्त्री उपेन्द्र यादव सरकारमा रहँदा मौन बस्नुभयो, अब सरकारबाट बाहिरिएपछि आन्दोलन गर्ने त होला नि होइन, स्पष्ट पारिदिनु पर्यो भनेर युएबाट युवराज मिश्रले सोध्नु भएको छ।
मौन रह्यो भन्ने कुरै तथ्यसङ्गत भएन। किन भन्दाखेरि जुन मन्त्रीमण्डलमा सङ्घर्ष भयो त्यसको उत्कर्षको रूपमा मन्त्रीमण्डल पुनर्गठनदेखि पुस 7 गतेको मन्त्री परिषद बैठक नै साक्षी छन्।
विकास चौहानले सोध्नु भएको छ, तपाईँहरू कहिले सरकार छाड्ने, कहिले सरकारमा बस्ने, यो मन लाग्दी भएन र यसले कार्यकर्ताहरूमा चाहिँ गलत सन्देश जाने अवस्था देख्नुहुन्छ कि हुन्न? अबको विकल्प के देख्नुहुन्छ तपाईँहरू? आन्दोलनमा जानुहुन्छ अथवा वार्तामा?
यसपटकको बहिर्गमनले पद मात्रै पाए नर्कै जान्छु भन्ने खालको ट्रेन्ड समाजवादी पार्टीमा छैन भन्ने कुरा प्रश्न भइसकेकै छ होइन। यहाँ त कस्तो छ भने अक्सिजनको सिलिन्डर लिएर पनि अब प्रधानमन्त्रीज्यूहरू चाहिँ प्रधानमन्त्री बने होइन, आर्यघाटसम्म नै चाहिँ कुर्सी च्यापेर जान्छु जस्तो ट्रेन्ड प्रधानमन्त्रीज्यूहरूमा हुनुहुन्छ, विगतमा हामीले देखेकै छौँ। अब हामीसँग त्यस्तो छैन। हामीले मिसन पुरा नहुने हुने बित्तिकै सरकारबाट बहिर्गमन गरेका कुरा हाम्रो दिक्कै छर्लङ्गै छ।
सुरेन कोइरालाले त्यसैगरी दिपेनले सोध्नु भएको छ फेसबुक पेजमै, जबरजस्ती सरकारबाट बाहिरिए जस्तो लाग्यो, अबको यात्रा कता अनि कसरी अगाडि बढ्छ? खालि माग पुरा गराउन सरकारमा गएको भन्नुहुन्छ तपाईँहरू, सरकारमा रहँदा भने माखो मार्नु हुँदैन, प्रस्ट्याउनु पर्यो सहअध्यक्षज्यू, यो कुन अवस्थाको राजनैतिक संस्कार हो तपाईँहरूको?
होइन, राजनीतिक संस्कार धोका दिनु विश्वासघात गर्नु होइन होइन। पटक पटक धोका दिने विश्वासघात गर्ने शैली त नेकपामा देखियो होइन। तपाईँहरूले दुई बुँदे सम्झौता हेर्नुहोस्, त्यो चाहिँ केपी ओलीजीले भाङ खाएर होइन गाँजा खाएर गरे सहमति हो र उहाँको सिग्नेचर छ। त त्यो पुरा नगर्ने अनि अरूलाई दोष लगाउने कुरा त ठिक होइन जस्तो मलाई लाग्छ।
प्रयास राज खनालले सोध्नु भएको छ, जातीयता र क्षेत्रीय राजनीति छोडेर कहिले राष्ट्रिय राजनीतिमा आउनुहुन्छ तपाईँहरू? किनभने मुद्दा स्थापित गराउन तपाईँहरूले अहिलेसम्म सकिरहनु भएको छैन, यो अवस्थाको अन्त्य चाहिँ कहिले हुन्छ?
त्यो आकाशमा चिलाया चिला आयो भनेर चाहिँ चल्ला चोर्ने चाहिँ छट्टु स्याल जस्तै आफूले जातीय राज्य चलाइरहेका छन्। भाषा हेर्नुहोस्, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै चाहिँ सभ्यता, सबै कुराहरू आफ्नो चाहिँ एकलौटी जातीय राज्य चलाउने। तर हामीले सबैको समानुपातिक समावेशी, हामीले कसैलाई पनि पक्षपात गर्दैनौँ। हामीले सबैलाई मिलेर बस्ने शासन व्यवस्था, सङ्घीय व्यवस्था, मित्रताको व्यवस्था हो सङ्घीय व्यवस्था भनेको छोटोमा भन्दा। अब केन्द्रमा साझा शासन र प्रदेशहरूमा स्वशासनको कुरा गऱ्यौँ र त्यसपछि पहिचानको आधारमा सङ्घीयता त अमेरिकामा पनि छ, जस्तो इलिनोइज इलिनी समुदायको चाहिँ पहिचानमै छ, लोवा जातिको पहिचानमै छ, त्यस्तै 28 होइन छ। इन्डियामा पनि अब तपाईँको बङ्गाल, तपाईँको झारखण्डदेखि लिएर थुप्रै छन्। अब इभन एकात्मक राज्यमा चिनमा पनि तपाईँको बेलायतमा पनि पहिचानमा आधारित राज्यहरू छन्। अब हामीले उठाएको चाहिँ राज्य चाहे चाहिँ केन्द्रीय सत्ता होस् त्यो पनि लोकतान्त्रिक हो, चाहे प्रदेश राज्य होस् त्यो पनि लोकतान्त्रिक होस्, जनताले चुनेका शासकहरू अर्थात् चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले शासन राष्ट्रपतिले, हामीले राष्ट्रपति भन्छौँ, उहाँहरूले शासन गर्ने व्यवस्था हो। त्यसैले हामीले भनेको व्यवस्था लोकतान्त्रिक हो, त्यो चाहिँ उत्पीडनको क्षतिपूर्ति स्वरूप पहिचान सहितको सङ्घीय शासनको कुरा हो। त्यसैले हामीले होइन, जातीय राज्य त पृथ्वीनारायण शाहलेदेखि राज्य विस्तार गरेदेखि नयाँ अहिलेको वर्तमान जुन एकीकृत स्वरूप हामीसँग छ होइन, एउटा आधुनिक नेपाल छ, त्यसलाई हामीले स्वीकारेका छौँ र यो स्वीकार्दै अब चाहिँ सबैको समानता, सबैको सम्मानको कुरा मात्रै हामीले गरेका हौँ।
डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देही मणिग्रामबाट, तपाईँहरूको दल न हिजो बोलाएर सरकारमा गएको थियो न आज बाहिरिँदा सरकारलाई कुनै फरक पर्छ? यति मात्र हो, मन्त्री पाए अथवा अवसर पाए तपाईँहरूलाई राम्रो, नभए नराम्रो, सबै मिलेर देश अनि जनता सिँगार्ने तर्फ चाहिँ तपाईँहरूको विचार जान्छ कि जाँदैन? अब
मन्त्री पद त त्यागि नै सकेका छौँ, त्यसैबाट सबै प्रश्न भइसकेकै छ होइन। अब हाम्रो सरकारमा प्रवेश र सरकारबाट बहिर्गमनले होइन वर्तमान सरकार बन्ने र ढल्ने होइन भन्ने कुरा हामीले त्यति बेलैदेखि भन्दै आएकै छौँ। तर एउटा कुरा चाहिँ सत्य हो कि हिजो हामीसँगको सहकार्य पश्चात अहिले वर्तमान सरकार चाहिँ दुई तिहाईको भइसकेको थियो, अब फेरि 63% भइसकेको छ। र उहाँहरूले त्यो दुई तिहाईलाई पनि वर्तमान प्रधान न्यायाधीशलाई सुनवाईकै बेला तपाईँहरूले साराले चाहिँ विश्वले हेरिरहेको छ, हामीसँग दुई तिहाई छ, डेमोकल्सको तरबार झुन्डिएको छ, तपाईँमाथि महाभियोग आउन सक्छ यदि हामीले हाम्रो सरकारले भनेको कुरा तपाईँले मानेन भने भनेर थर्काएको कुरा इतिहास साक्षी छ। तपाईँहरू सबैले डाइरेक्ट प्रत्यक्ष प्रसारणहरू हेर्नु भएको छ। अनि अख्तियारका प्रमुख वा संवैधानिक आयोगका प्रमुखहरू, राजदूतका नियुक्तिहरू, यस्ता सबै ठाउँमा दुरुपयोग गर्नलाई मात्र दुई तिहाईको प्रयोग गर्न खोज्यो र वास्तवमा अधिनायकवादी चाहिँ ढङ्गले उहाँहरू चल्न खोज्नु भएको छ। चाहे मिडियासँग सम्बन्धित ऐनहरू, विविध ऐनहरू होस्, गोपनीयतासँग सम्बन्धित होस्, अहिले फेरि पनि आइरहेका ऐनहरू होस्, हरेक ठाउँमा चाहिँ राज्य सत्तालाई एकदमै एकाधिकारका साथ चलाउने हिजोको राजकीय समाजवादको मोडेललाई अगाडि बढाउन खोज्ने प्रवृत्ति चाहिँ नेकपाभित्र विद्यमान छ र यो स्थिति चाहिँ अहिले आउटडेटेड, संसारमा चाहिँ समाप्त हुँदै गइरहेको अवस्था हो। जसरी पश्चिम बङ्गालमा 34 वर्ष शासन गर्ने कम्युनिस्टहरू अहिले सडकमा पुगेका छन्, यहाँ पनि यही ढङ्गले गयो भने एक दिन नेकपालाई श्रद्धाञ्जली दिने दिन आउँछ।
हवस् त राजेन्द्रज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्यौं। हामीलाई धेरै श्रोताले फेसबुक पेजमा आफ्ना प्रश्न राख्नु भएको थियो। समय अभावले गर्दा ती प्रश्नहरू राख्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मीप्रसाद पोखरेल र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।